हेलो, सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म यतिखेर एकदम चिसो चिसो मौसमको साथमा चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको नाम्जे थुम्कि एरियामा छु। यो मेरो पछाडि देख्नुहुँदैछ थुम्कि होमस्टे हो र हामी यस स्थानमा पर्यटन पत्रकारिता तालिमको पत्रकारिताको तालिम लिनका लागि हामी विभिन्न 9 जिल्लाबाट सहभागी भएका छौँ र यो थुम्कि होमस्टेको थोरै सानो यहाँको सञ्चालकहरू समक्ष पनि कुराकानी गरेका छौँ। यो चाहिँ एउटा समाज समुदाय नै मिलेर संयुक्त लगानीमा निर्माण गरिएको होमस्टे हो र यहाँको चाहिँ विभिन्न आफ्नै रुल्सहरू छ। मगर कल्चरबाट सञ्चालन भइरहेको पनि छ र तपाईँलाई म यस पश्चात देखाउन गइरहेको छु कि अब यस होमस्टेको विभिन्न खाना प्याकेजहरू, बस्नको प्याकेजहरू के कस्ताहरू उपलब्ध छन्, यहाँको सञ्चालकसँगको छोटो मिठो कुराकानी।
गर्मीको टाइममा गर्मीको अब तल धेरै गर्मी हुन्छ, यहाँ चाहिँ अब शीतल हुन्छ, दिउँसो खाने पनि आउँछ त्यो गर्मीको टाइममा चाहिँ। अनि दिउँसो बेलुका खाने आइराखेको हुन्छ।
एउटा मान्छे यहाँ आयो तपाईँको होमस्टेमा बस्न भने उसले एक दिन बसे बापत कति खर्च गर्नुपर्छ, कति लगानी लाग्छ उसलाई, कति तिर्नुपर्छ खाने खाजा बस्ने सबै गरेर?
खर्च त अब खासै हुँदैन हाम्रो यो होमस्टेमा चाहिँ। त्यो होटलमा जस्तो चाहिँ अब धेरै लिनु पनि भएन हामीले। अब पर्यटनले
भन्नु न, सुतेको खानाको खाजा कति कति लिनुहुन्छ त भनिदिनु न तपाईँले।
प्याकेज भनिदिनु न। सुतेको 200 अनि उतातिर खानाको 180, खास सादा खानाको त्यसरी दिन्छौँ हामी।
500 रुपियाँमै एक रात मजाले मासु भात खाएर सुत्न सकियो।
मजाले हुन्छ,
खाजा पनि पाइन्छ, बिहान चिया पनि ए।
पाउँछ।
हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनु न।
मेरो टेकबहादुर मगर हो।
टेकबहादुर।
हजुर।
यतिखेर अन्जु होमस्टेमा छौँ र यस लगायतका अन्य ठाउँ पनि। यो चाहिँ धनकुटाको नाम्जे भन्दा अलिकति मासतिर रहेको यो पार्क छ। यहाँ चाहिँ विभिन्न चिन्डो देख्नुहुन्छ, मादल र तबेला लगायतका धेरै खालका छन्। यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको पार्क छ। यो पार्क निर्माण सम्पन्न भइसके पश्चात पनि विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने अनुमान पनि छ र यहाँ चाहिँ एकदम चिसो मौसम छ। वैशाखको समय भए तापनि यहाँ चाहिँ एकदम चिसो मौसम छ र हामी विभिन्न जिल्लाका विभिन्न सञ्चारकर्मीहरू पनि उपस्थिति भएका छौँ र अब हामी यो पार्क पनि अवलोकन गरिसके पश्चात अब हामी यहाँ नजिकै रहेको आत्माघर जाँदैछौँ। घर यो आत्मा घरको विशेष खास चाहिँ के हो त, यसको नाम कसरी आत्माघर रहन गयो, यहाँको स्थानीय पत्रकार र यो बनाउँदाखेरिको प्रतिनिधिलाई पनि हामीले सोधेका छौँ, सुन्नुहोस्। यो चाहिँ विशेष आत्मा बस्ने घर, मगर समुदायहरूको विभिन्न एउटा चिहान जो कोही मृत शरीरलाई विभिन्न ठाउँमा राखिएको थियो, उहाँहरूको चाहिँ आत्मालाई एक ठाउँमा राखिएर प्रत्येक चिहानको ढुङ्गाहरू सङ्कलन गरेर बनाएको यो घर हो आत्माघर।
नागरीगढी 6 नम्बर थुम्की यो ठाउँको नाम है। यो चाहिँ 113वटा चिहान थियो यहीँ तलतिरपट्टि है। त्यो चिहानलाई चाहिँ त्यो प्रयोग गरिएका ढुङ्गाहरू चाहिँ यहाँनिर प्रयोग, त्यो जुन ढुङ्गाहरू थियो त्यसलाई चाहिँ यो चाहिँ यस प्रसिद्ध आर्किटेक्चर इन्जिनियरले चाहिँ डिजाइन गरेर बनाएको हो यो चाहिँ। अनि एउटा अहिले टुरिज्मको रूपमा चाहिँ महत्त्व राखेको छ।
यो चाहिँ पहिला च्यानघारी नै थियो।
चिहान गाडी थियो टोटल सबै यो।
ए
त्यतिखेर यो उत्खनन गर्दाखेरि म आफै पनि 4-5 दिन आएर बसेर यो ठाउँ हेरेर यो बनाउँदाखेरिको पनि साक्षी हो म चाहिँ।
अब यस पश्चात हामीहरू धनकुटाको राजारानी ताल पनि जाँदैछौँ। यो राजारानी ताल कसरी रहन गयो, यो ताल कहाँ छ र यस बारे पनि विस्तृत जानकारी लिन गइरहेका छौँ। अब हामी खाजा खान लागिरहेछौँ। खाजा खाए पश्चात हामी धनकुटाको राजारानी ताल जाँदैछौँ। राजारानी ताल देखाउनुभन्दा पनि त्यहाँका सञ्चालकसँगको छोटो मिठो कुरा।
आएर यहाँ चाहिँ महाभारत भनेको देवी, पाबारक भनेको चाहिँ देउता।
दुईजना आएर चाहिँ यहाँ बसोबास गरेको र उनीहरूले चाहिँ यो पोखरी निर्माण गरेको भन्ने एउटा कथा रहेको छ। यो चाहिँ रानीताल हो, यहाँ चाहिँ महाभारत रहेको छ भने योदेखि पश्चिमपट्टि यो देखिएको यहाँ राजारानी बजार छ, त्योदेखि परतिरपट्टि चाहिँ पाबारक भनेको राजाताल थियो। त्यो चाहिँ अहिले पुरिसकेको अवस्था छ। तर गत वर्ष चाहिँ लगानी सम्मेलन मार्फत चाहिँ के के गर्ने भनेर प्रदेश सरकारले एउटा योजना ल्याएर चाहिँ त्यसलाई उत्खनन गर्नलाई लगानीकर्ताहरू खोजिराखेको अवस्था पनि छ र त्यो पनि चाँडै निर्माण हुने भन्ने सुन्नमा आएको छ। र यो महाभारत र यो पाबारक यो दुई ठाउँमा चाहिँ देवी र देउता बसेर चाहिँ उनीहरूको चाहिँ यहाँ माथि एउटा यहाँ नजिकै एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ उनीहरू भेट गर्ने अथवा उनीहरू चाहिँ त्यहाँ गएर भेट्ने भन्ने एउटा कथन रहेको छ र त्यसैको आधारमा चाहिँ यो रानीताल निर्माण भएको र राजाताल पनि रहेको, तर राजाताल चाहिँ अहिले पुरिसकेको अघि पनि मैले भनिसकेँ त्यो अवस्था रहेको छ र खास गरी यसको भनाइ चाहिँ त्यही अनुसार रहेको चाहिँ मैले जानकारी पाएको छु।
राजारानी तालको छोटो मिठो जानकारी पश्चात अब चाहिँ धनकुटाको कुरुले अथवा बन्दुके डाँडा भनेर चिनिन्छ, जहाँ चाहिँ विभिन्न प्रकारका फलफुलहरू लगाइ त्यस स्थानमा चाहिँ जति पनि टिपेर खान पाइन्छ तर घर ल्याउन पाइँदैन। जस नमुना कृषि गरेर बसिराख्नुभएका उहाँहरूसँगको पनि छोटो कुराकानी।
चाहिँ 300 रुपियाँ गोटा दिइरहेको छौँ।
ए सस्तोमा।
300 रुपियाँ गोटा दिइरहेको छौँ। अनि हामीले त्यो फेरि कृषकलाई कसरी भन्छौँ भने तपाईँ लगेर रोप्ने र लानेमा त कि रोपेर बचाउने हो, त्यो पहिलो कुरा हामी त्यो उनीहरूसँग सोध्छौँ।
अँ अँ
अनि त्यो लानु मात्रै त किन लानु, कृषकले किन खर्च गर्नु?
अँ
अनि हामी चाहिँ त्यो तरिकाले दिन्छौँ। अनि तपाईँको हिसाब स्याउ लान्छु भन्यो भने हामी जताततै हामी दिँदैनौँ।
ए
त्यो नहुने ठाउँमा दिएर के गर्नु, बिचराको दुःख मात्रै हो नि त, बिचराको दुःख मात्रै हो।
अँ
त्यसले गर्दाखेरि तपाईँहरूले नलानुहोस् भन्छौँ हामी चाहिँ। उनीहरूको पैसा पैसा गयो, श्रम श्रम गयो।
हो त।
अनि
यो चाहिँ नेपालमा वास्तविक कृषकहरूले उदाहरण यहाँ काम गर्नुभएको छ र यस क्षेत्रका विभिन्न फलफुलहरू पनि देखाउँछौँ। यहाँ चाहिँ क्रस म्याच गरेर पनि लगाइएका रहेछ र विभिन्न 30 जातका फलफुलहरू पनि छ र यो चाहिँ एकदमै सानो सानो बोट छ र यो चाहिँ रोपेको छोटो समयमा पनि एकदम फल दिन सक्ने रहेको छ। र हेरौँ यो बगैँचामा।
हजुरको नामबाट भनिदिनु न, के हुनुहुन्छ यहाँ?
म चाहिँ मेरो नाम चाहिँ दीर्घमान तामाङ। म चाहिँ यो तमर पर्माकल्चर सिकाइ थलोको कोषाध्यक्ष। हजुर, यसको नाम चाहिँ मेकेडेमिया नट हो। यो चाहिँ अलिक सुक्खा ठाउँ, अलिक बेसी ठाउँमा हुने हो। यो चाहिँ बाँदरले पनि नखाने, यो चाहिँ not item भएको हुनाले यो चाहिँ चालिसौँ वर्षसम्म चाहिँ यो उत्पादन दिने हो। र यो यसलाई चाहिँ त्यो उसले के अरे मुसाले चाहिँ अलिक बढी खेदो गर्छ। यो चाहिँ अलिक महँगो चिज हो, एक्सपेन्सिभ नै हो, अस्ट्रेलियन not भनेर भन्दो रहेछ यहाँ नेपालमा चाहिँ।
यो फलेको छ कि
केजीको 1000, 800देखि 1000,
800देखि 1000 यहाँ फलिरहेको छ त,
फल पनि यहाँ फलिरहेको छ। त्यसलाई टिपेर त्यसको सेल बाहिर निकाल्यो भने भित्र चाहिँ
आहा, कस्तो अचम्म, बाँदरले पनि नखाँदो रहेछ। र यस्तै अन्य अन्य पनि बोट बिरुवा हेर्नु नै पर्नेछ र तपाईहरुलाई म देखाउने नै छु। कृपया अन्तिमसम्म भिडियो हेरिदिनुहोला।
नभएदेखि पहेँलो पहेँलो हुन्छ, हार्ड हुन्छ।
त यो खाने?
यो भित्रको चाहिँ खानु,
यो काँचो चाहिँ खानु मिल्दैन?
काँचो त मिल्दैन नि, यो कसरी खाने?
यस्तो हुन्छ
यो चाहिँ काजु किसमिससँग हुने बदाम आलमन्डको बोट।
यो आरुमा त्यो लोकल आरु भएपछि चाहिँ यसको यो आलमन्डको हाँगा चाहिँ त्यसमा क्रस गरिन्छ। यसलाई क्रस गर्दाखेरि कसरी गर्ने भन्दाखेरि यो जब पात भरेको हुन्छ, जस्तै यो जनवरी फेब्रुअरी जनवरीतिर, डिसेम्बर जनवरीतिर, त्यतिखेर चाहिँ हामीले त्यसलाई जोड्ने, जोडेपछि गुमुजमा लाउने, गुमुजमा चाहिँ 15-22 दिन राखेपछि त्यो पछाडि त्यो उयोहरू आउँछ, अङ्कुर आउनु थाल्छ। त्यहाँदेखि थोरै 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 खुल्ला हावा दिँदै दिँदै गरेपछि चाहिँ अनि त्यहाँदेखि यो यसको बिरुवा चाहिँ उत्पादन हुन्छ। अहिले
फल चाहिँ कस्तो छ? आलमन्ड के भित्र हुन्छ कि केमा हुन्छ त्यो?
फल यसको उत्पादन, यसले उत्पादन दिन थालेको हो कि अझै समय लाग्छ?
अब यो चाहिँ फल्नु थालेको, यहाँ चाहिँ यसले त्यति राम्रो उत्पादन चाहिँ दिएको छैन। यो हामीले त्यो देखाउनुको लागि चाहिँ यो लगभग 6 वर्ष भयो। यो यहाँ चाहिँ त्यति राम्रो फस्टै राखेको छैन। यो अलिक गर्मी ठाउँमा चाहिँ हुने रहेछ। अब हामीले चाहिँ यो पनि छ है भनेर हामीले त्यो चाहिँ गर्नु खोजेको। यो चाहिँ माउ बोट राख्ने अनि यहाँ हामीले चाहिँ यसको बिरुवाहरू उत्पादन गर्ने अनि कहाँ कहाँ हुन्छ त्यहाँ चाहिँ हामीले बिरुवाहरू बनाएर उहाँहरूलाई चाहिँ दिने, सप्लाई गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य।
जस्तो यो
हजुर, यो चाहिँ अन्ना जातको स्याउ हो।
हजुर, यसको चाहिँ विशेष के हुन्छ के अन्ना?
अन्ना यो चाहिँ अलिकति लाम्चो ठुलो हुन्छ, यो अलिक लाम्चो लाम्चो हुन्छ।
हजुर हजुर। ए, लाम्चो लाम्चो खालको स्याउ हुन्छ नि। हजुर।
यो चाहिँ अलिक फस्को हुन्छ, त्यो डोसेट गोल्डेन भन्दा चाहिँ यो अलिक फस्को हुन्छ, अलिक ठुलो हुन्छ।
ए हजुर।
यो चाहिँ 1400 ए 1200देखि 1800को हाइटमा हुने हो।
ए ए ए ए स्याउको अन्ना जातिको स्याउको।
यसको शालिमार भन्ने
सालीमा।
शालिमार।
शालिमार जातको चाहिँ यो आलमन्ड। यो चाहिँ के हुन्छ भने यसको आलमन्डै हो, यसको चाहिँ
यो पनि आलमोन्ड नै हो।
शालिमार।
शालिमार जातको। यो चाहिँ अलिकति बढी फल्यो, यो फल्छ यहाँ चाहिँ। यो चाहिँ त्यो अलिनवान पनि यस्तै फल्छ, तर यो अलिनवानको चाहिँ यो भित्र त्यो हार्ड सेल हुँदैन, यसको चाहिँ हार्ड हुन्छ, कभर हुन्छ, यसलाई चाहिँ किच्याएरै खानु पऱ्यो। यो चाहिँ अलिकति टरो टरो हुन्छ, अलिनवान चाहिँ एकदम राम्रो।
ए आलमोन्ड, आलमोन्डको रुख।
यो चाहिँ यहाँ आलमन्ड। यो चाहिँ आरुमा क्रस हुन्छ।
ए, आरुमा क्रस भएको हो।
यहीँको लोकल जाति आरुमा चाहिँ उहाँ काभ्रेबाट ल्याएको, एभ्रिथिङ नर्सरीबाट। हजुर,
यो एभोकाडोहरू हेरिसक्यो।
जस्तो कि तपाईँहरू भनेको मिडियाकर्मीहरू होइन, यहाँनिर सानो पोखरी बनाइएको छ, त्यो पर हामीले ठुलो पोखरी बनाएको छौँ विषय, अनि यो रुखको विषय अनि यो हाम्रो गार्डनको विषयमा चाहिँ म एउटा सानो तपाईँहरूलाई चाहिँ एउटा स्टोरी जस्तो म बताउन चाहेँ है। यो हामी चाहिँ के हो भन्दाखेरि हामी चाहिँ यो चक्रिय प्रणाली भनेर भन्छ नि, हामी चाहिँ एक आपसको सहयोगी। यो पर्माकल्चरले चाहिँ के गर्ने रहेछ भन्दाखेरि कुनै पनि जीव जन्तु होइन त्यो उनीहरूलाई चाहिँ मार्नु नपाउने। हामीले चाहिँ के गर्ने भन्दाखेरि खेतको पेटामा पेटाको खेतमा भन्ने उसमा चाहिँ हामीले यो सानो पोखरी बनाएको छौँ। किनभने यसको इतिहास चाहिँ यो एउटा चाहिँ के हो, के पनि हो भने प्लास्टिक पोखरी कसरी बनाउने यो पनि एउटा सिकियो, अनि यो रुखलाई किन जतन गरियो भनेर यो पनि एउटा सिकियो। यो हामीलाई चराचुरुङ्गी भनेको हाम्रो एकदम नजिकको हामीलाई उठाउने एउटा घडी चरा पनि भनेर भन्दो रहेछ होइन। घडी चरा जेसुकै भए पनि हामीलाई चाहिँ यो पहिलेको उखान अनुसार चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने चरा बास बस्ने बेलामा हामी सुत्ने हो, बिहान चरा उठ्ने बेलामा हामी उठ्ने हो। त्यही अनुसार चाहिँ हामीले यहाँनिर हाम्रो यो गार्डन छ होइन, चराहरू यो रुखमा बास बस्छ, बिहान उठेपछि उसलाई भोक लाग्छ, भोक लागेपछि चराले के खाने भन्दाखेरि यो हाम्रो यो फलफुलमा आउने किराहरू होइन, के के हामीले असर गर्छ त्यो फुलहरू खाने किराहरू चाहिँ उसले चराले खाइदिने हो। चराले त्यो खाइसकेपछि ऊ अघाउँछ, अघाएर कहाँ जाने त, उसको वासस्थान त उसको बस्ने त रुख हो। रुखमा बसेपछि उसलाई त्यो खानेकुरा मात्रै खाएर भएन नि, पानीको आवश्यकता पऱ्यो। अनि पानी चाहिँ कहाँ खाने त, उसले यसो हेर्छ पर हेर्छ यहाँ पानी हो, अनि पानी खाने ऊ चाहिँ सन्तुष्ट भएर अनि रुखमा आनन्द बस्छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी यो पोखरी बनाएको यो है। ल, यो प्रजातिमा पर्छ।
हजुर।
यो चाहिँ केकको उपरमा हामीले त्यो राखेर खाइन्छ नि, केकको
दाइ यो के अरे यो?
हजुर हजुर, चेरी चेरी हजुर।
चेरी,
चेरी यो।
चेरी।
चेरी। यो चाहिँ यसपालदेखि मात्रै फल्नु थालेको छ। यो चिचिला लागिरहेको छ, हेर्नु न। त्यो चाहिँ यो हाम्रो यो यहाँ चाहिँ अलिकति गर्मी भएर होला
यो रोपेको कति वर्षदेखि चाहिँ फल दिँदो रहेछ?
चेरीको बोट रहेछ है।
सायद होइन, यो यसपालदेखि चाहिँ फल्नु थालेको छ। यो अलिकति हाइटमा अलिक चिसो ठाउँमा हुने हो। र यहाँ चाहिँ हामीले यसलाई चाहिँ माउबोट, यो चाहिँ पैयुमा क्रस हुन्छ। अब यो चेरी भनेको त एकदम एक्सपेन्सिभ हो, यो
ए पैँयुक बोट।
हजुर हजुर।
सबैलाई मनपर्ने चिज हो। यो पनि त हामीले उत्पादन गर्दाखेरि हुँदो रहेछ त। जस्तो कि यो छतर जोरपाटी माथि माथि यो के अरे हिलेतिर हुन्छ यो, अनि त्यो के अरे यो हाम्रो डाँडा बजारतिर माथि बुधबारेतिर चाहिँ यो राम्रो फल्छ।
ए हजुर।
यसको फल चाहिँ यस्तो हुँदो रहेछ, फल्छ। यो पैँयु त जहाँसुकै हुन्छ नि।
यो चाहिँ पहिलो ट्राई बोट गर्नु भएको
हजुर हजुर,
फल चाहिँ यस्तो हुन्छ यो।
यो पालि 3 वर्षमा यसले फल दिँदैछ।
3 होइन 7 वर्ष लगभग भयो यो।
ए हजुर।
यो फलफुलको नर्सरी पनि हो। यो चाहिँ नर्सरी जहाँ चाहिँ यो प्लान्ट बिरुवामै क्रस पनि गरेर राख्ने गरेको छ र यहीँबाट नै विभिन्न क्रस म्याच गराएर आधुनिक प्रविधिबाट
कति प्रकारका बिरुवाहरू छन्?
यहाँनिर छन् कागती, स्याउ, मेक्रेनट, यो एभोकाडो, अनि यो एभोकाडोको ग्राफ्टेडहरू हो, अनि यो टिका नटहरू छन्।
गरिएको छ।
अनि त्यो के पो भन्छ लप्सी मेकडे नट यो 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 मुनि चाहिँ टुप्पो चाहिँ यसरी फुटेर आउँछ कि यो टुप्पो चाहिँ छिपिएको, यो फेद चाहिँ यो बच्चा हो।
यो चाहिँ के को बिरुवा हो यो? ए मेकाडेमियन हो। अँ
यो रोपे पनि ढिलो, यो भर्खर फुट्नु थालेको छ।
ए जोड्नु भएको छ यहाँनिर, यसरी जोडेको हो यो?
यो चाहिँ नर्सरीमै जोड्नु जुन प्लान्ट।
हजुर जोडेको
यो कसरी गर्नुभयो यो?
नर्सरी। हजुर यो यसरी यस्तो हुन्छ, यसले काट्नुहुन्छ कि।
कसरी जोड्नु भएको यो?
अनि यो चाहिँ पाकेको बोटको टुप्पो हो।
अँ
यो फेद चाहिँ ऊ त्यस्तो भनौँ न, फेद चाहिँ ऊ त्यस्तो
ए टुप्पो चाहिँ पाकेको बोटको छिटो फलोस् भनेर
छिटो भयो। जस्तै त्यो अघि त्यहाँ सोध्दै हुनुहुन्थ्यो, त्यो कागजतिर फुलिरहेको छ नि, हो त्यस्तो चाहिँ हो।
एउटा भिडियो बनाइदिनु पऱ्यो। ल ल एउटा भिडियो जाने भयो।
यो एभोकाडो हो।
अङ्कल, अङ्कल, फोन नम्बर दिनु।
Phone number
कलिलोको
ए अङ्कल, के नाम पर्यो?
यो तलको चाहिँ कलिलो, यो चाहिँ जुन पाकेको बोटको
लोकेन्द्र कुमार याखा। अहिले चाहिँ मेरो स्विच अफ भइरहेको छ कि।
म भनिदिन्छु, म एक्सप्लेन गर्दैछु।
जोडियो होइन त।
तपाईँले यो एउटा बिरुवा देख्नुहुँदैछ, यो
तपाईँको चाहिँ यहाँ टिपिदिनु।
के कल्चर?
बिरुवाको फल 1000 रुपियाँ केजी पर्दछ।
हजुर
ए यसलाई के
के कल्चर?
र अहिले यो बिरुवा तपाईँले यहाँ माथि प्लास्टिक पनि
भन्छ, उयो बन्दुके भन्छ है।
बन्दुकी अमर पर्माकल्चर।
देख्नुहुँदैछ। यो प्लास्टिकको मतलब तपाईँहरूलाई आज म बुझाउन जाँदैछु। अहिले हामी यहाँ धनकुटाको एउटा पर्माकल्चरमा आएका छौँ र यो प्लास्टिकको बाँध्नुको मतलब यो तलको बोट भनेको चाहिँ यो नयाँ हो, यो
यो चाहिँ अहिले त तपाईँहरूले उसकै
यसमा तपाईँको टिपिदिनु म आउँदैन।
नयाँ बोट, र यो माथि चाहिँ पुरानो बोटको यो जुन यो छ टालेको, यसमा चाहिँ
अहिले चाहिँ यसमा तपाईँको सहयोगमा चलिरहेछ होइन, अर्काको
अर्कै
फल्न लागेको बोटको हाँगा यहाँ टालेको छ।
सहयोगमा चलिरहेछ।
समन्वय।
अब कति वर्ष पछाडि चाहिँ यो आफै
यसको मतलब अब के हो के भयो भन्दाखेरि चाहिँ
अघि मैले
चलाउनु पर्ने के छ?
यो बिरुवा जब हामीले लगेर रोप्छौँ, रोपेको एक वर्ष या 2 वर्षमै फल्छ।
भने अब 3 वर्ष छ कि उनीहरूले चाहिँ 3 वर्षसम्म चाहिँ हामीले सहयोग गर्छ।
यसलाई।
यसो घुमिरहँदाखेरि साँच्चै नै एउटा सुक्खा क्षेत्रमा चाहिँ पानीको स्रोत छैन भनेर मान्छेहरू बरालिएर बाहिर हिँडिरहँदाखेरि यहाँ चाहिँ सम्भावनाको सुरुवात गरिरहँदा यो एउटा हाम्रो नेपालको धेरै ठाउँहरू चाहिँ अत्यन्तै सुक्खा क्षेत्रहरू छन्, उनीहरूको लागि एउटा सिकाइको केन्द्र पनि हुनसक्छ। हामीले यो सुरुवात गर्दाखेरि यो हाम्रो प्रयासहरूबाट सिकाइ केन्द्र पनि होस्, जबकि मान्छेहरू यहाँ बाहिरबाट चाहिँ कसरी सुक्खा क्षेत्रहरूमा चाहिँ पानीको जोग गरेर कृषिलाई गर्न समावेश गर्न सकिन्छ भन्ने एउटा सिकाइ केन्द्र पनि होस् भन्ने छ हाम्रो चाहिँ खास भित्री उद्देश्य। सँगसँगै अब यो कृषिसँगै हामी पर्यटन पनि कसरी जोड्न सक्छौँ त? पर्यटन भन्ने बित्तिकै मानिसहरूको आवत जावतलाई अलिक व्यापक बाक्लो कसरी गर्न सकिन्छ भन्नेमा पनि हामी सोचिरहेछौँ। यहाँहरू धेरै पत्रकार साथीहरू अब विभिन्न क्षेत्रमा कलम चलाएर हिँडिराख्दाखेरि यहाँहरूसँग धेरै थरीका आइडियाहरू हुन सक्छन्। सम्भवतः यहाँहरूको सम्भव हुन्छ भने पछि यो आयोजकको एउटा प्रतिवेदन जस्तो तपाईँहरूको क्षेत्रमा यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा रचनात्मक सुझाव सल्लाहहरू, पर्यटन, ग्रामीण पर्यटन अथवा जे भए पनि पर्यटन अथवा पर्यटनको रूपमा कसरी जोड्न सकिन्छ वा भनौँ कृषि पर्यटन हुन सक्ला होइन, हो त्यो क्षेत्रहरू चाहिँ कसरी लाई चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भनेर एउटा सानो रचनात्मक सल्लाह सुझावसहितको प्रतिवेदन जस्तै यसो हामीलाई दिनुभयो भने आगामी दिनहरूमा अझ यो त एउटा सुरुवात मात्रै हो, अझ भोलि फेरि वर्षौँ हामी वर्षै पछि यी यसरी तपाईँ हामी भेटघाट गर्ने एउटा माध्यम पनि रहन सक्छ कि भन्दै यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु होइन।